हाई एभ्रिवान, नमस्ते, स्वागत छ मेरो न्यू भिडियोमा। आज चाहिँ तपाईहरुलाई म यो अहिले खाली खोर देखाउँदैछु। अनि आज चाहिँ म हाँस पकड्न लागेको गाइज हो। हेरौँ है साथी हो, अब हाँस पकड्नलाई कतिको सफल भइन्छ। यहाँ त पुरै यो सेतो भित्र छ त यार। साथी हो, फाइनली हाँस पक्रियो हैन। अब फाइनली हाँस पक्रियो। यो हेर्नुहोस् है साथी हो, अनुहार हेर्नुहोस्, 2 किलोको रहेछ। अब माथि चढाइन्छ साथी हो, लाएर मासतिर लिएर जाने यसलाई। अब टिक्लीमा चाहिँ पुरै पानी तात्दैछ। फाइनली यहाँ चाहिँ अब पानी तात्दैछ टिक्लीमा। यहाँ चाहिँ कटिङ भएर साथी हो, यहाँ चाहिँ कटिङ गरेर रेडी गरेर राखेको साथी हो। यस्तो जालीमा पुरै मासु त बोसो र फल मासु भएको रहेछ। यहाँ पुरै पुरै आगोमा बनाएको मिठो हुन्छ नि त बड्डु भाँडामा है साथी हो। अनि त्यही भएर हामी फेरि यो मासुलाई चाहिँ बड्डु भाँडामा पकाएर यस्तो व्यवस्था गर्ने। अब चम्ची लिएर जाने कुरो हुन्छ। म चाहिँ चम्ची खोज्दै निस्किनै नमाने क्या मेरो हातबाट त चम्ची त। अब के गर्ने, अब हल्का अब गाउँले स्टाइलमा टुच्च त अब चिसो हानिदिनु पर्यो होइन, दबाक्का हानिदिनु पर्यो। त्यही भएर सोचेको खोइ स्पोनै ननिस्केला जस्तो गरी भयो। ठ्याक्क लाएर अनि टेबलमा त अब गाउँले स्टाइलमा यस्तै हो होइन, सरसफाइ अब हल्का फुल्का अलिक भएको छैन र पनि अब के गर्नु, अब यस्तो भिडियो बनाउनै पर्यो। हल्का फुल्का यसो हल्का अब खरको चाहिँ यस्तो आयुर्वेदिक जडीबुटी चाहिँ हान्नै पर्यो होइन, ठच्च वान प्याक चाहिँ हानिदिनु पर्यो आयुर्वेदिक जडीबुटी। त्यसपछि स्वाट लाएर ठक्क एक पिस मासु टोकिवरी स्वाट यसरी हान्दाखेरि त आनन्द नै अर्कै आउँछ। अब गर्मी त्यस्तै छ साथी हो, अब के गर्नु, अँध्यारो भइसक्यो। अब फेरि बाहिर वान प्याक हानेर पुरा बाहिरको भ्यू यसो हेर त अँध्यारो भइसकेको थियो। अब के गर्ने त, अब अँध्यारो भए पनि। ल साथी हो, आजलाई भिडियो यति नै हो। बाहिर यस्तो झमझम भइसक्यो। आजलाई यति नै, बाई बाई एभ्री।